ल ल पाक्यो गन्दगी। बच्चा बच्चीहरूलाई चोरेर छोपेर लान्छौँ। हेत्तेर दाजु यार, यो हाल त म एक्लै बजाइदिन्छु नि। के हुनुहुन्छ दिदीले चराउन आएको? किन नदेखाउने दिदी, यता हेर्नु न। हेलो एभ्रिवान, नमस्ते। अहिले चाहिँ हामी ढोरपाटनमा छौँ है, बसिरहेको छौँ। भर्खर आएको, टाउको दुखिरहेको छ, हिजो निद्रा पनि पुगेन। यस्तो अवतारी साथीहरू सुत्न नदिएर हिजो। अनि हामी सबजना यता मिस्टर रजु, उता अङ्कल किरण, गाडी बनाउने बेला। यो चाहिँ फर्स्ट टाइम आयो, यो फर्स्ट टाइम आयो ढोरपाटन। अहिले फेरि बुक्लुकै ढालेर तेरो फेरि नाक साक चेपु चेपु अहिले बाङ्गे। त्यही भएर चाहिँ हामी चाहिँ ढोरपाटन आएको छौँ, अहिले स्यान्डुङमा छौँ। हामी चारजना, दुईटा अङ्कल, हामी तिन दाई, त्यसपछि बाबा र ठुलो मम्मी चाहिँ यहाँ बेहुला बेहुली भनेर अब फर्स्ट टाइम उहाँहरू चाहिँ ढोरपाटन सँगै भनौँ न। बजे नमस्ते। हिउँ खेल्ने केटा हो, किन हिउँ खेल्नु आइज? अनि यहाँ अनि हाम्रो ग्रुपमा चाहिँ यहाँ बाबा ठुल्यामा पनि हुनुहुन्छ। फर्स्ट टाइम सँगै आउनु भयो ढोरपाटन भनिदिउँ न बाबा, के हुन्छ र? ए बाबा ठुल्यामा हामीसँग, अनि हामी चाहिँ जन्ती आए जस्तो भएको छ। हजुर। अनि बसिरहेको छौँ। यो चाहिँ हाम्रो गाडी। अब यहाँ टक्क एकछिन, खै त्यो मालपानीहरू कता हाल्यौ तिमीहरूले? त्यो मालपानी लिएर टक्क यहाँ आगो बालेर एउटा गीत गाउँछु न। एउटा गीत आयो कि मलाई ल। ए नजिकबाट यति। ए टिप्छु फुल नसम्झ काँडाको, तिम्रै हुँ म नसम्झ टाढाको, मिरमिरेको घाम मिरमिरेको। लाज लाग्यो। यस्तो गीत पनि आउँछ हामीलाई फेरि। ए हग्न गएका मान्छेहरू छिटो आउन कता हो? अङ्कल कसम यार, 2 घन्टा पछि होला निक्लिनु भयो यार। लाइन छ। ए ल अब चाहिँ हो कि मालपानी आइज न।
साँच्ची?
हो कि यही भने अङ्कलहरूले। भात खाएर आइयो तल टक्क ब्लेसिपमा आयौँ, भात खाइयो। अनि भर्खर चाहिँ यहाँ आएको छौँ माथितिर। अनि यतातिर हेर्ने हो भने तपाईँहरूले हिउँ पनि देख्नुहुन्छ। यता कता गयो, यहाँनिर हिउँ छ है। अनि यो बाजेको घर हो। यो बाजे भनेपछि हाम्रो एमआरबी दाईको बाजे, प्रधान बाजे। उहाँ चाहिँ अहिले डेथ भयो उहाँको काठमाडौँमा। कति रमाइलो हुन्थ्यो उहाँसँग बस्दाखेरि नि, बस्दाखेरि रमाइलो हुन्थ्यो। अनि त्यही हो, अब एकछिनमा माथितिर पनि जान्छौँ, के के हुन्छ देखाउँछौँ है त। के लिएर आएस् त? ए भगवान्, यसले बिगार्ने भयो यार, फेरि बिगार्ने भयो अङ्कल, हेर्नु त।
सबको एकाउन्ट ब्याक जान्छ, त्यसो भए बल्ल जान्छ।
त्यही भएर कहाँ खानु हो? यस्तो त हामी खाइन्न नि फेरि। के हुन्न, यो हुक्का हो। गिलासहरू पनि छ नि हामीसँग अङ्कल।
केसमा छ?
सिटमुनि छ, त्यो गिलास छ कि सिसा गिलासहरू। अनि एकछिन बसौँ, चिसो छ नि त यहाँ, एकदमै चिसो छ कि, पारिपट्टि हिउँहरू छ। अनि अति आनन्द छ है। ढोरपाटनमा अहिले चाहिँ हिउँ अझै पनि पग्लाएको छैन। फेरि आज पनि हिउँ पर्छ भने, आज पानी पर्छ भनेको छ, पानी पर्छ पर्छ थाहा छैन। आज हामी फर्किनुपर्छ फेरि, एकदम इमर्जेन्सी छ। अनि बुधबार र बिहिबार, सायद बुधबार र बिहिबार हो कि बिहिबार र शुक्रबार चाहिँ एकदमै धेरै छ हिउँ, पानी पर्छ यहाँ चाहिँ। खिच्नु भयो अङ्कल। हाम्रो यो ग्रुपमा फेरि यस्तो कि राति 1:30 बजीसम्म नसुतेर खुरापाटी खुरापाटी दिमागमा आउने, ऊ अङ्कलले भर्खर उठाएर एउटा टोइलेट बस्ने, हामी बाहिरबाट हामीले भिडियो बनाउने, हामी बस्छौँ फेरि अरूले भिडियो बनाउने, यस्तो छ हाम्रो चाला केटाकेटी जस्तो यार। मासला हातै काट नि।
यता।
एक ग्लासले काट मेरो।
यो ग्लासले हुन्छ, यो ग्लासले।
यसले।
यसको साइडमा हो।
यार हामीलाई के भन्छन् होला भने चाहिँ, तिमीहरू त बिग्रियो बिग्रियो, यस्तो ओठ निचेर दुध आउने बच्चालाई बिगार्यो। यस्तो तरिकाले हामी त हुक्का मास्टर पनि बोकेर हिँडिन्छ फेरि।
लास्टै धेरै भयो। फेरि बनाउने कि बुढे?
हँ?
राम्रोसँग बनाउने कि बुढे?
के कसरी? ल भन्न कसरी बनाउने? यहाँ ब्यान्डेज लगाइसकेँ मैले, यहाँ ब्यान्डेज रहेछ र। जबरजस्ती गर्छ फेरि।
जबरजस्तीको मजा अरू के।
किन भन्नु कि?
सलाला बग्यो गन्दगी ए गुम
कान्छो कता छौ?
सानो भोलि त कहाँ
कता छौ? घरतिरै छौ कि?
यस्तै छ
छ हाम्रो जिन्दगी।
ए, मिस्त्री मिस्त्री। त्यो कान्छो उके कलेजको रेडी गराऊ,
निकालेर बाहिर रेडी सबै।
बोरा बोरा रेडी गराऊ अनि हालौँ ल।
कति मुरी आलु?
मुरी छैन, चार पाँच बोरा हो।
गोरे आलु लिएर आउनु नि पोलेर हामीलाई यहाँ आगो बालेर।
जाम उतै।
साँच्चै आलु पोल्नु पाए हुन्थ्यो यार, दुई सात।
हामी
लिएर आउनु त, त्यसो हालौँ ल, लिएर आउनु, त्यही बोलाउनु त्यहीँ छ ठुलो आलु।
यता कता रक्सिन त्यो गाँसु भन्ने
जाऊँ त लिएर।
अनि लिउँला कि एकछिन भर्खर गिलासमा हाल्दै आयो।
हामीहरू चाहिँ यहाँ बसिरहेको छौँ है टोलीहरूसँग।
खान्छौ खान्छौ भन्नुभयो।
यता चाहिँ हाम्रो ठुलो मम्मी, यता चाहिँ दाइहरू। कहाँनिर छौँ भन्दाखेरि यहाँ त्यो प्रधान बाजेको घरमा छौँ अहिले। यो चाहिँ प्रधान बाजेको जग्गा रहेछ। यति ठुलो छ, यति ठुलो छ, मा कसम।
मैले यहाँ ढोरपाटनमा साथी भेटेको छु, मेरो साथी होइन। अब हामी साथी साथी ह्यान्डसेक। नाम के हो रे? यहाँ मेरो घाउ भयो नि अघि। नाम के हो रे?
सलिन।
सलिन हो। घर कहाँ हो? यता कहाँ जानु ला त?
उता।
अनि यता कता जानु ला त फेरि?
त्यता होइन।
अनि यहाँ के गर्नु लागेको त? कति हो पढ्ने?
बालशिक्षामा।
हो।
हजुर।
हामी त
हजुर।
अहिले हामी तलबाट आएको, बच्चा बच्चीहरूलाई चोरेर छोपेर लान्छौँ अनि किडनी निकाल्ने, भित्र चिरेर हाल्ने। तिमीलाई नि अब लगेर जान्छौँ होइन? यहाँ बस एकछिन। कहाँ कहाँ जान्ला?
गला।
अब म भेटेँ, अब म छोड्दैन। ओ राजु, अरे बोरा लिएर आइज र बोरा। अँ लगेर जाने। होइन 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 होइन, यहाँ कहाँ कहाँ कता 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 जान्ला? ए छिटो बोराले, बिस्तारै बिस्तारै लडिन्छ बिस्तारै। ल बोरा लिएर आउनु, बोरा बोरा। ल ल छिटो छिटो, एउटा राम्रो होइन होइन, ए बोरा बोरा बोरा। होइन हो होइन, बिस्तारै भाग्यो एउटा बच्चा। हामी चाहिँ अलि खानासाना खाएर अनि यहाँ माथितिर हिँडिरहेको छौँ। यसो टाइम पास। अब चाहिँ एकछिनमा फर्किनु पर्ने हुन्छ। आज पानी पर्छ भनेको छ, के हुन्छ? पानी परेर हिउँ पर्छ के अरे। हेर चाहिँ अङ्कल र भाइ कसरी हिँडिरहेको थियो पछाडि मोटे बुढी धक्का धक्का दुई टाल बाट खान्छ। हामी चाहिँ अब यहाँ पुल हेर्न जान लाग्यो। पहिला पनि आएको आउनु चाहिँ यो पुलमा, तर डिमान्ड चाहिँ यहाँ ठुलमा मिले ल पुलमा जानु पऱ्यो एकचोटि बुढेसकालमा भनेर भन्नुभयो के अरे, लौ त नि जाम भनेर ठुलो मम्मी अगाडि अगाडिमा, फेरि बाबालाई वहीँ छोडेर पर। तिमी नआऊ है बुढा, फेरि तिम्रो बानी गटिलो छैन, पुलको बिचमा गएर हल्लाइदिन्छौ यहीँ बस भनेर ठुलो बाबालाई वहीँ छोडेर। ए साला आज क्यामेरा यसो क्यामेरा ठडा हो भने टक टक पुरा हिरो स्टाइलमा हिँडे यस्तो गर्छ कि हो। अघि पछि बेला बेला त्यत्रो पुरी पल्टा। कति महिना भयो भनेर सोध्नुपर्छ। यहीजना है, यहीजना।
6.5 महिना भयो है। 6.5 महिना भयो ट्याक्कै।
हो।
बाटो नछेकौँ बुढो मान्छे
ल ढोक गरेर, ढोक गरेर।
100 पिस भनेको के?
धोक्नु त
कसलाई? तँलाई?
यहाँ धोक्ने हो क्या।
ल हिँड्नु। अँ टर्ने भनेर ल्याउनु भयो, टार्नै पऱ्यो। हेर चाहिँ खाल्टे खुल्टे हेर केटा। वाउ, यस्तो लामो पुल बनाएको कि यहाँ छ्यान्टुङमा है। यो ढोरपाटनकै एउटा हिस्सा भयो, माथि जलजला जाने त्यो बाटो हो। अनि यो चाहिँ खाल्टे खुल्टे गाउँ यहाँनिर छ। अनि यो छेन्टुङ भइहाल्यो के अरे, हजुर छेन्टुङ भइहाल्यो होइन। अनि तलको पुल पनि यस्तो छ, तर यो यति ठुलो बनाएको क्या। वाउ, त्यो खोला साइडमा अझै पनि हिउँ छ कि, यो पग्लिँदै पग्लिने चिसोमा ओसेप छ। अनि माथि जङ्गल, यो सबै सल्लाहहरूको रुख कस्तो दामी देखिन्छ। बिचमा खोला बगिरहँदा कल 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 साउन्ड सुन्नु त कस्तो मजा है। अङ्कलले हिउँको डल्ला लिएर आइसक्नु भयो। एउटा यसको फेरि साटो गएर रसी बाँधिसक्यो टोपीमा, हेर्नु न अझ। ए
गर्मी भयो, चिसो भयो।
ढोरपाटनमा फर्स्ट टाइम आएर यति नै भएन भने त हुँदैन नि त यार। ल हिउँमा गएर है दुईजना। ल ए त्यसले सकेन भने त अङ्कल ढुङ्गा टिपेर पो हान्छ त अहिले फेरि।
आलु अर्ग्यानिक,
तेरो दाजु यार, यो आलु त म एक्लै पचाइदिन्छु नि।
आलु अर्ग्यानिक ल पच्याएर हेर त, लौ लौ लौ
पोलेको आलु अब
अलि ठुल्ठुलो बोल्नु भन्ने
अलि ढोराको आलु हेर्नु ठुलो छैन खासै।
अहिले बिउ नै होला।
होइन माइलाको मदनको जुनेको
कम बाटो छ नि दाइ यहाँ। उनको दाउरा सकिन्छ भनेर यहाँ माइलाको पनि दाउरा सकाएर पोल्ने,
ठेङ्रा थियो
आलु पनि त्यहीँ भित्रदेखि झुक्नु भयो कि।
घरमा मान्छे नभए होला।
अनि घर त हामीसँगै छ नि त।
यो आलु चाहिँ यस्तरी खानुपर्छ, यस्तै हो।
बालाजी यी आलु उता झराइदिउ, आन्टीले थाल्नुभयो अब।
ए
ओहो, भत्काउँदै रहेको त्यसो
उता
बनाउनु।
यस्तो मिठो हुन्छ ढोरपाटनको आलु, लोकल आलु। हामी आलु खानेछौँ भर्खर चाहिँ,
आलु पिकनिक भन्दै क्या।
आलु पिकनिक। यतिले पुग्लाएर भन्छु कि आलु। यसलाई काम हराएर फेरि के ढिलो गर्छ यसले यार। ओइ छिटोले।
अब अलिक पछाडि चैततिर मात्र हुँदैन।
अब चाहिँ यहाँ कम्पिटिसन, सेतो जुत्ता चाहिँ नयाँ जुत्तामा। यस्तो केटाकेटीहरू बोकेर हिँडेर के लाज लाग्ने छ। निकालेर राख्यो। भर्खर बल्ल ब्लिसीमा आइसक्यो हामीहरू चाहिँ। आजको काम चाहिँ सकियो, अब फर्किन्छौँ तल। फेरि पनि अब स्नो पर्नेवाला छ, फेरि आउनेछौँ। अनि अरू त्यही नै हो। यहाँ दिदी पनि हुनुहुन्छ, कता हो
झम्के झम्के
साँझैको बेला दिदी हुनुहुन्न त यहाँ?
तल रोटी हाल्नु बोलाउनु भएको हुनुहुन्थ्यो र केमा हो?
ए कसले? ए ल अब फर्किनुपर्छ। यस्तो छ वेदर त आमामा, अझै हिउँ चुला जस्तो भइसक्यो।
सुन्छ होला सायद।
जुन चाहिँ होला यहाँबाट खानासाना खाएर गएको अघि। आमा यहाँ चाहिँ पुरै स्याउबारी रहेछ क्या है। यहाँ चाहिँ सामुदायिक होटेल रामदाईको दामी छ। यहाँनिर चाहिँ भ्यू पोइन्ट बनाउनु भएको छ कि, भ्यू भन्दा पनि रुम बनाउने, रुम निकाल्ने है। यहाँदेखि सब देखिन्छ कम्पाउन्ड।
अझ एक हुनु भयो भने बल
अहिले सब कुहिरो लागिसक्यो, अब हिउँ पर्छ होला जस्तो लागिरहेछ। झरौँ बन्दैछ यो। अब चाहिँ हामी ढोरपाटनदेखि फर्किन लागेको छौँ। यहाँ सामुदायिकमा
एक फन्को यसो नाच्ने
यहाँ दिदी हुनुहुन्छ, दिदीले चराउन आएको। किन नदेखाउने दिदी, यता हेर्नु न। ल बस्नु, अनि फर्किन्छौँ है त। के अरे जुत्ता धोइन, चापेको जुत्ता? अनि
भोलि धुने, भोलि
भोलि नि हुन्छ। बल्ल घर आइयो ल। अब चाहिँ सुत्नुपर्छ है अङ्कल।
कहाँ भर्खरै सुत्ने यहाँ त रमाइलो नगर्ने यार, रमाइलो गर्नु
रात
सुन्दा भन्नु मात्रै एउटा हेर, सुन्ने भनेको कुरा भन्ने मात्रै हो।
भोलि भोलि बिहान पूजा गरेर बल्ल सुत्ने हो।